दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। भेरी नदीमा फँसेका चारजनाको सकुशल सेनाद्वारा उद्धार। शक्ति राष्ट्रहरूले प्रभुत्व जमाउन नेपालमा ठूलो रकम खर्च गरिरहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नाउपा नागरिक उन्मुक्ति पार्टीभित्र विवाद, रञ्जिता श्रेष्ठलाई कारवाही गर्न राष्ट्रिय भेला आह्वान। के होला त रञ्जिता श्रेष्ठको घुसकाण्डको कारण पार्टी सदस्यता? यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। के होला त फेरि कम्युनिस्ट एकता विद्यादेवी भण्डारीसँग किन तर्सिँदैछन् केपी ओली? यसबारेमा पनि विशेष जानकारी। भित्रभित्रै चलखेल गर्दैछन् विद्या भण्डारी। 33 महिनापछि मलेसियाबाट नेपाल फर्केका युवकको घर नपुग्दै हत्या, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। बिहानै नारायणी नदीमा हाम फालेका युवक अझै पनि बेपत्ता, खोजी कार्य जारी। धामीले गाउँमा नबस्न भनेपछि हाउ परिवारले छाडेको थियो सिन्धुली, यस्तो थियो नालीबेली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। शुक्रबारदेखि बेपत्ता भए पनि सोमबार अचानक सामाजिक सञ्जालमा चर्चाको विषय बनेको सिन्धुलीका हायु परिवार अन्तत पोखरामा फेला परेका छन्। उनीहरूलाई पोखरा पुर्याउने चालक समेत प्रहरीको सम्पर्कमा आएका छन्। चालकका अनुसार हेटौडा हुँदै उनीहरूलाई पोखरा छाडेर उनी सिन्धुली फर्किएका थिए। उर्मिला हायुको परिवार शुक्रबारदेखि बेपत्ता भएको भन्दै खोजी जारी भएको थियो। उनकी छोरी ज्वाइँ काठमाडौँबाट सम्पर्कमा आएका थिए। उनीहरू गाडी रिजर्भ गरेरै पोखरा गएको पत्ता लागेको छ। गत बिहिबार पालिकाबाट भत्ता बुझेका उनीहरूले शुक्रबार घरमा सुँगुर काटेर खाएका थिए। त्यसपछि हराएका उनी भनिएका उनीहरू राति नै त्यहाँबाट हिँडेर हेटौडा मुगलिङ हुँदै पोखरा पुगेका थिए। यसबीच सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा स्थित घर छाडेर सोमबार साँझ पोखरामा भेटिएका उर्मिला हायुको परिवारका सदस्यबारे प्रहरीले अनुसन्धान थालेको छ। उर्मिला सहित उनका परिवारका 16 सदस्य पोखरा महानगरपालिका 30 गगनगौडामा भेटिएका हुन्। उनीहरू गगनगौडा स्थित सोमनाथ पौडेल तथा चन्द्र भण्डारीको घरमा कोठा भाडामा लिएर बसेको अवस्थामा प्रहरीले फेला पारेको सिसुवा इलाका प्रहरी कार्यालयका प्रमुख शरण विकले जानकारी दिएका छन्। हिजो आफन्त र जनप्रतिनिधिको रोबहरमा उहाँहरू जहाँ बसेको हो त्यही सामान्य सोधपुछ गरेर राखिएको छ। प्रमुख विकका अनुसार उनीहरू त्यहाँ कोठा खोजेर बसेका छन्। सिन्धुली स्थित गाउँको घरमा बिरामी परिराख्ने, केटाकेटी बिरामी हुने तथा धामीले पनि नबस्न सल्लाह दिएको भन्दै उनीहरूले प्रारम्भिक जानकारी दिएका कारण प्रहरी प्रमुख विकले जानकारी दिए। उनीहरूका बारेमा थप अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निगरानी बाहिर समानान्तर बजेट वितरण हुने गरेको बताएका छन्। मंगलबार माओवादी केन्द्र समाज कल्याण विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आइएनजिओ वा एनजिओका नामबाट निकै ठूलो रकम आउने गरेको बताएका हुन्। विभिन्न विदेशी दात्री संस्थाहरू या राष्ट्रहरूले दिने उक्त रकम नेपालको बजेटको समानान्तर रूपमा खर्च हुने गरेको तर सरकारले नियमन र नियन्त्रण गर्न नसकेको उनको भनाइ छ। उनले नेपाल जस्तो गरिब देशमा प्रभाव पार्न र प्रभुत्व विस्तार गर्ने साधनका रूपमा शक्ति राष्ट्रले नेपालमा लगानी गरिरहेको उनको दावी छ। उनले आफू प्रधानमन्त्री हुँदा यसलाई राज्यको अनुगमन र लेखा प्रणालीभित्र राख्न प्रयास गरेको दावी गरेका छन्। उनले शक्ति राष्ट्रहरू वा दात्री निकायले दिने अनुदान विशुद्ध सहयोग हुन नसक्ने ठोकुवा गरे। अनुदानमा राजनीतिक उद्देश्य रहेको पनि स्पष्ट पारे। शक्ति राष्ट्रहरूले विश्वभरि नै आफ्नो प्रभुत्व कायम गर्न विभिन्न सङ्घ संस्था निर्माण गर्ने र परिचालन गर्ने गरेको उनको दावी छ। उनले सबै सामाजिक सङ्घ संस्था उस्तै हुन् र सबै एनजिओ प्रति पनि उनी नीति लिनुपर्छ भन्ने बुझाइ गलत हुने बताएका छन्। कतिपय सङ्घ संस्थाहरू विशुद्ध सामाजिक सेवा भावले समेत कार्यरत रहेको उनको भनाइ छ। दाहालले पार्टी कार्यकर्ताहरूलाई विभिन्न सामाजिक सङ्घ संस्थामा सहभागी हुन र हस्तक्षेप गर्न समेत निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी साउन 11 गते नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले कास्कीका शिव बास्तोलालाई कार्यवाहक तोकिन्। यसपछि नाउपाभित्र आन्तरिक विवाद तीव्र बनेको छ। पार्टीका बहुमत केन्द्रीय सदस्यले बैठक बोलाउन माग गरिरहेका बेला श्रेष्ठले बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएपछि पार्टीभित्रको विवाद थप बढेको हो। अध्यक्ष श्रेष्ठले पार्टीको बैठक नबोलाएपछि साउन 11 गते नै बहुमत केन्द्रीय सदस्यको बैठक बस्यो। उक्त बैठकले अध्यक्ष श्रेष्ठले कार्यवाहक तोकेको प्रति आपत्ति जनाउँदै थप निर्णयका लागि पार्टीको राष्ट्रिय भेला बोलाएको रामलाल डगोराले बताएका छन्। केन्द्रीय समिति बैठकले अध्यक्ष श्रेष्ठले पार्टी हित विपरीत कार्य गरेकोमा खेद प्रकट गर्दै राष्ट्रिय भेलाको आह्वान गरेको डगोराले जानकारी दिए। बैठक नबोलाएर कार्यवाहक तोकेको विषयमा केन्द्रीय समितिले अध्यक्ष श्रेष्ठलाई स्पष्टीकरण सोधेको छ। अहिलेसम्म श्रेष्ठले स्पष्टीकरणको जवाब नदिएको नेता डगोराले बताएका छन्। आज मंगलबारसम्म उहाँको जवाबको प्रतीक्षा गर्छौं। यदि आएन भने भोलि राष्ट्रिय भेलाबाट थप निर्णय लिनेछौँ। श्रेष्ठले जवाब चित्त बुझ्दो नभएमा राष्ट्रिय भेलाले कडा निर्णय गर्ने भनिएको छ, जसको अर्थ उनलाई अध्यक्षबाट हटाउने सम्मको निर्णय हुने डगोराको दावी छ। यता अध्यक्ष रञ्जिता श्रेष्ठ बुधबारका लागि बोलाइएको राष्ट्रिय भेला अवैधानिक भएको बताउँछन्। पार्टीको केन्द्रीय समिति वा अन्य कुनै वैधानिक निकायबाट नभएकाले केही व्यक्तिको पहलमा भेला बोलाइनुको अर्थ नहुने उनको जिकिर छ। पार्टीको कार्यवाहक मैले पार्टीका वरिष्ठ नेता र अनुभव सम्पन्न व्यक्तिलाई दिएको हुँ, न कि कुनै पक्षको उद्देश्यका लागि। यसमा कसैलाई चित्त बुझेको छैन भने छलफलबाट समाधान निकाल्न सकिन्छ। कास्कीको भूमि आयोग अध्यक्ष र मालपोत प्रमुख सरुवा प्रकरणमा नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ घुसकाण्डमा मुछिएकी छन्। त्यसपछि पार्टीमा विवाद उत्पन्न भएको हो। पार्टीका संरक्षक रेशमलाल चौधरीले कुनै अनियमिततामा पार्टीका अध्यक्षमाथि नै प्रश्न उठिसकेपछि त्यसबारे बेलैमा प्रश्न पारिदिनुपर्ने बताए। विवाद छ भनेर भागेर हुँदैन, त्यसको सामना गर्नुपर्छ, जवाब दिनुपर्छ। उनले भने त्यही जवाबका लागि पार्टीको बैठक बोलाइएको हो। तर अध्यक्ष श्रेष्ठ बैठकमा पनि नआउने, बैठक पनि नबोलाउने, बरु उल्टै पार्टीको जिम्मेवारीबाट हटेर अर्कोलाई कार्यवाहक तोक्नुले पार्टीलाई ठूलो असर गरेको छ। सरुवा प्रकरणबारे श्रेष्ठले अख्तियारमा गएर बयान पनि दिइसकेकी छन्, तर पार्टीमा भने उक्त प्रकरणका विषयमा जानकारी गराएकी छैनन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा निषेध त गरियो, तर यसले नेकपा एमालेमा विग्रह निम्ताएको छ। हुन पनि एमालेमा ओलीले चाहे अनुसारकै मात्र निर्णय र काम भइरहेका बेला भण्डारीले सक्रिय राजनीतिमा आउने घोषणा मात्र गरिनन्। आगामी महाधिवेशनमा अध्यक्षकै लागि चुनाव लड्ने उद्घोष गरिन्। ओलीको विकल्प ओली मात्र भनेर हिँडेका ओलीलाई चुनौती मनपर्ने कुरा भएन, तर भण्डारीको सदस्यता नवीकरण गरिएन। एमाले केन्द्रीय कमिटिको साउन 5 र 6 गते बसेको बैठकका निर्णय सामेल गरी जारी गरिएको अपानीले पनि नवीकरणमा प्रक्रिया नै नमिलेको भनिएको छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रकै गौरवका रूपमा सम्मानित भएर बस्नु पर्दछ। सक्रिय राजनीतिमा आउनुहुन्न। सिंगे राष्ट्रको नेता भएको व्यक्तिलाई नेकपा एमाले कार्यकर्ता बनाउँदो हुँदैन। अध्यक्ष भए पनि कार्यकर्ता हो, यहाँ आउनु हुँदैन। पूर्व राष्ट्रपति सम्मानपूर्वक राष्ट्रको गणतन्त्रको गौरव भएर बस्नुहोस्। उहाँ राष्ट्रको गहना हो, हाम्रो पनि गहना हो। उहाँको सदस्यता नवीकरणको प्रक्रिया मिलेन, सदर हुँदैन। विधानको धारा 8 अनुसार हुन्छ अपानीमा भनिएको छ। तर अपानीले आगामी कार्तिक 17 मा रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनको पनि चिन्ता गरेको छ र उपनिर्वाचनमा सचेत बन्न पनि पार्टी पंक्तिलाई निर्देशन दिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको मनाङमा सर्वोच्च अदालतको पूर्ण फैसला आएपछि प्रदेश सभाको निर्वाचन हुने सम्भावना रहेको र रिक्त रहेका ओडामा पनि यसै वर्ष उपचुनाव हुने सम्भावना रहेकोमा त्यसको तयारीमा योजनाबद्ध रूपमा जुट्न अपानी मार्फत भनिएको छ। रूपन्देहीबाट निर्वाचित राप्रपा सांसद दीपक बोहराको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यो नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल र काङ्ग्रेस नेता बालकृष्ण खाँडको गृह जिल्ला हो। यद्यपि पौडेलको निर्वाचन क्षेत्र भने होइन। खाँड भने नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा खेपिरहेकाले छिनोपानो नभई उम्मेद्वार हुन पाउने छैनन्। तर पछिल्लो समय रासोपाको पनि क्रेज रहेकाले काङ्ग्रेस एमालेलाई चुनौती छ। अझ भण्डारी प्रकरणले एमाले भित्र अन्तर्कलह रहेकाले उपनिर्वाचनमा भय हुने स्वाभाविक हो। नेकपा एमाले गत स्थानीय तहमा पार्टीले जितेका 7 मध्ये एउटा ओडामा मात्रै उपचुनाव जितेको अवस्था छ। नेकपा एमाले अपानीमा नै पहिले जितेका अधिकांश ओडामा जित्न नसक्नु कमजोरी भएको भन्दै यसप्रति सचेत हुँदै जनप्रतिनिधिमूलक निकायको काममा विशेष ध्यान दिन निर्देशन दिएको छ। स्थानीय तहमा हामीले चुनाव जितेका 7 वडामा पुनः चुनाव भएकोमा एउटामा मात्र पुनः चुनाव जितेको अवस्थाबाट शिक्षा लिनुपर्ने देखिन्छ। परिणाम पहिलेको भन्दा राम्रो भए पनि पहिले जितेका धेरै ठाउँ गुम्नु राम्रो सङ्केत होइन। यसप्रति सचेत हुँदै जनप्रतिनिधिमूलक निकायको काममा विशेष ध्यान दिनुपर्ने भएको छ पानीमा उल्लेख गरिएको छ। पछिल्लो समयमा नेकपा एमाले भित्र बवण्डर मचाउने विद्यादेवी भण्डारीको अबको राजनीतिक यात्रा कतातर्फ जान्छ भन्ने चासोको विषय समेत बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने घोषणा गरिसकै नेकपा एमाले सलबलायो। अन्तत उनको सदस्य समेत खारेज गरिदियो र उनलाई नेकपा एमालेमा सदाका लागि ढोका बन्द गरेको छ। अब उनले आगामी यात्रा कसरी तय गर्छिन् भन्ने चासोको विषय बनेको छ।